देशैभरि रास्वपाले चुनाव जितेर मन्त्रीमण्डल बनाउँदै गर्दा अमेरिकी सेना भोवेल काठमाडौँमा आएका छन्। उनको यो आगमनलाई एसपीपी र आइपीएससँग जोडेर अब बन्ने सरकारले गर्ने सम्झौता लगायतसँग जोडेर हेरिएको छ। भोवेल फोर्ट सफ्टर हवाईमा अवस्थित अमेरिकी सेना प्रशान्तका लागि उप कमान्डिङ जनरल हुन्। फागुन 21 गते भएको संसदीय निर्वाचनपछि नेपाल भ्रमणमा आउने उनी सबैभन्दा उच्च पदस्थ अमेरिकी सेनाका अधिकारी हुन्। जनरल भोवेल भुटान हुँदै काठमाडौँ आएका थिए। भ्रमणका क्रममा उनले काभ्रेपलाञ्चोकको पनौती नजिक रहेको वीरेन्द्र शान्ति तालिम सञ्चालन केन्द्रको पनि अवलोकन गर्नेछन्। त्यस क्रममा उनले नेपाल सेनाले सञ्चालन गरिरहेको विभिन्न गतिविधिहरू अवलोकन गर्ने कार्यक्रम रहेको छ। अमेरिकी जनरल भोवेलले प्रधान सेनापति अशोकराज सिग्देलसहित नेपाल सेनाका वरिष्ठ अधिकारीहरूसँग पनि भेट गर्ने सम्भावना रहेको छ। नेपाल आउनु अघि जनरल भोवेलले बिहिबार भारतका प्रधान सेनापति उपेन्द्र द्विवेदीसँग पनि दिल्लीमा भेटवार्ता गरेका थिए। उक्त भेटमा भारत अमेरिका रक्षा साझेदारीलाई थप सुदृढ गर्ने उपायबारे पनि छलफल भएको भारतीय सेनाले जनाएको थियो। त्यसैगरी उनले भारतीय सेनाका रथी पुष्पेन्द्र सिंहसँग पनि भेट गरी इन्डो पेसिफिक क्षेत्रको सुरक्षा अवस्था र संयुक्त सैन्य तालिमबारे पनि छलफल गरेका थिए। फागुन 21 गते भएको निर्वाचन अघि पनि संयुक्त राज्य अमेरिकाका इन्डो पेसिफिक कमान्डका कमान्डर एडमिरल सामुएल पापरो फेब्रुअरी 13-14मा काठमाडौँको भ्रमण गरेका थिए। भोवेल नेपाल आउँदै गर्दाखेरि यति बेला एसपीपी र आइपिएससँग जोडेर अनेकौं सैन्य सम्झौता लगायतका नेपाललाई नै भूराजनीतिक दिशातिर अब अमेरिकीसँगको सम्बन्धले एउटा डरलाग्दो अवस्था देखा परेको भनेर राजनीतिक विश्लेषकहरूले बताइरहेका छन्।